बोलेर बर्बाद मेरो सम्धिनीले मार्छ तैँले फेरि। यता सम्धि लजाइसक्नुभयो राजा, तपाईँको नि मेरो जस्तै कपाल फुलेछ राम। अनि के आज मैले तपाईँहरू नरिसाउनु, हिजो बेलुका मैले झ्याप्पै बोयफ्रेन्ड बनाइहालेँ, के भएको होला क्या? मेरो जुङ्गे बोयफ्रेन्डलाई बोलाउ एकैछिन क्या, अहिले पठाइदिन्छु म घरतिर। ए जुङ्गे कता गएँ म र फेरि तपाईँ नहेर्नुहोस् क्या त्यसरी, आँखा लाग्छ फेरि। एक त आँखा लाएर दुईटा दाँत हरिसक्यो। ए जुङ्गे
होइन कति बढाएर बढिया छ रे। I love you बुढी, काउली उता बुढी यता, ल जिउँदै आइदिएछु।
झ्याप्पै I love you भन्नुपर्छ, कति न के के भन्ला भनेको त।
अर्थ के भन्नु यत्रो मान्छे अहिले त बेलुका भनौँला नि जे भने नि।
म त झन् सबैको अगाडि भन्ने पो माया त, अनि बेलुका त जसले नि भन्छ नि,
राति भने त दिउँसो हुँदैन क्या, कस्तो नबुझे छ्या।
अनि राति परेपछि त जसले नि भन्छ, दिउँसो भन्ने पो मान्छे त होइन।
अब बुढी हो त साह्रै हेर बुढी नहाँस धेरै, ऊ त्यो बुढो दाँत देखेर म हाँसिएको मेरो जस्तै भने। ए कसले लैजायो त्यो दाँत, कसले खाइदिए?
त्यति नि थाहा छैन। म राम्रै छु है। यो सल के 100को सल ल्याएर मरेको,
अब यही भन्दा सस्तो छैन यहाँ।
अनि यत्रो चौतारी बस्तीमा सस्तो छैन र, महँगो छैन त, सबै महँगाउने। यहाँ चुप लाग्नुहोस् तपाईँ। अझ मैले सोधे होइन यता ह्यान्डसमहरूलाई, मेरो दाँत के भएको थाहा छ? बुढाले आउँदै माया गर्ने, एकचोटि सुटुक्क ढाँटेर बोयफ्रेन्ड बनाउँछु यस्तै जुङ्गे भनेर गएको। बोयफ्रेन्डलाई ए बुढोले थाहा पाएर प्वाक्क एक मुक्का लाग्यो, दुईटा दाँत ख्वासै। ल हेर्नुहोस् क्या समस्या। अनि त्यसै झर्छ त,
ए माथिको मात्रै झरे, तल झरेन।
तलको झरे होइन, तपाईँलाई तलको दुईटा नजानी भए बिहे गर्छु ल आजै। ल
ए म त झार्दिनँ त्यसरी, कि ढुक्क भयो हुन्छ नि। फुल्न चाहिँ के हो, स्वात्तमै छ त हाम्रो खिचराको।
तपाईँ दाँत झार्न नसक्ने मान्छे र त ल खुसी लाग्यो मलाई। ल त्यसो भए पक्का बिहा हुने भयो ल खिचरामा।
ए
ल
बिहा गर्ने भने ऊ त्यो बुढा मान्छे हात उठाइरहेको छ यता कि।
को त
ए
यता यता मेरी आमै
गर्ने हो काउली बुढी छैन बिहा,
यस्ता हेन्समले आँटेपछि त मलाई पनि जोस जाँगर। अहिले त अलि ढाड अलि ठाडो बनाएर हिँड्नु पर्यो हौ। अयो
अब बुढाले पो ठाडो बनाउँछ त।
तपाईँ के भएको यस्तो नबोल्नुहोस् त, मेरो मान्छे आछन् फेरि अहिले बर्बाद हुन्छ फेरि। तपाईँ पनि रातिको कुरा सबै भनिदिने क्या फेरि।
अनि के
छ्या
अब तिमीलाई त भन्ने, तिमीलाई देखेपछि त भन्न मन लागिहाल्छ हेर। अनि तिमी गीत त खुब राम्रो गाउँछ, गाउन्नौ?
तिमीलाई देखि भन्न मन लागिहाल्छ, म जुङ्गे नजिकै आइहाल्छ।
के भन्छ
छे
अहिले त आउन्न।
तपाईँको त कस्तो कालो जुङ्गा रहेछ क्या, बुढेसकालमा त अलिक खैरो खैरो पनि हुनु नि मेरो जस्तै क्या कपाल यहाँ सबै खैरो भइसक्यो मेरो।
हाम्रो मेरो पनि त्यस्तै फुलेको थियो पहिले, पछि कालो गरे आऊ।
आजकल बर्ड फ्लू लाएर कस्तो सता छ क्या मलाई।
ए तिमीलाई पनि बटफुल लाग्यो?
अनि कसलाई लाग्छ त?
अनि कसरी लागेको छ बटफुल चाहिँ? कुखुरा लाग्यो नि घोरो यता लागेको छ फेरि।
चरालाई लाग्ने हो क्या र खास। अब मलाई सधैँ परोट पढाउने म्याडमले कुकुरै कहाँ बनाएर जहिले बर्ड फ्लू लाएर हैरान भएको छ यहाँ।
धन्न गोरु सोरु बनाएछ, अर्कै फुल लागिने रहेछ। कुखुरै बनाउनु भएछ, त्यो बटफुल भएर।
खै यता आउनुहोस् त।
ए पुरै आउने?
नै नै त्यसरी नछुनुहोस् क्या, झ्याप्पै छुन खोज्ने बाबै के भएको यो मोरोलाई।
ए कसरी आउने चाहिँ कसरी? नछुन त भएको छैन होला नि त।
म त बरु यही यो खैरो कपाल हुनेसँग बिहा गर्छु जस्तो भइसक्यो हौ अहिले त। आमा दिउँसो किन बिहा छडाएको र नै?
के गर्ला त्यसको त तिनवटा स्वास्नी छ, अस्ति भर अर्का स्वास्नी सुत्त ल्याएको चाँडा बनायो।
चारवटा भएर के भनौँ, म पाँचवटा बनिदिउँला नि त।
तिम्रो अंश खाने हो यो पोते खाने हो, तिमीले पाल्दैन।
यो पत्ते अर्कैको नाममा छ, मलाई के को फिर।
गर्ने भए ऊ त्यो पुरै 80 वर्ष बुढासँग बिहा गर, सम्पत्ति भप्प खान पाउँछौ।
सम्धिको त सबै दाँत सात सब झरेछ हुन्थ्यो। अलि बुढो हुनुभयो क्या उहाँ, हिँड्न त सक्नुहुन्न, मसँग के जोड सक्ला?
बसेर सबै थोक गर्न सकिहाल्नुहुन्छ नि।
अनि बसेर क्यार्न मिल्छ त नि, भात खाने मात्र त नि। लुस लुस
खुवाइदिने नि, बस्ने आफूले खुवाइदिइरहने,
के खुवाउने हो मैले?
जे जे माग्नुहुन्छ त्यही त्यही खुवाइदिने।
अब ठिक्क चिज त खुवाउन सक्छु, धेरै खुवाउन सक्दिनँ क्या म। उता डेरीको दुध ल्याएर खुवाउन सक्छु, अरू सक्दिनँ म। मलाई पनि बुढेसकालमा गाह्रो भइसकेको छ।
अब घर त गाई पाले भए पो घरको दुध खानु पाउँथ्यो बुढाले।
गाई किन पाल्न पर्यो र, घर सस्तै भैँसी हुँदा हुँदै।
हुन त यी जति भैँसी त अरू को छ र? ल गीत गाउँ त, म यहाँ तिम्रो गीत सुनेर आनन्द शीतल भएर जान्छु म त। अब मलाई सन्चो पनि छैन, के भा के भा। ल एउटा गीत गाइदेऊ।
कुन गीत गाइदिउँ जुङ्गे?
अब फुलको त्यो डुङ्गा हो कि फुङ्गा हो कि पुङ्गा हो कि गाइदियो नि त्यो।
गाइदिउँ?
गाइदेऊ गाइदेऊ।
जोस जाँगर आउनु पर्यो क्या? यो खैरेनीको जोस जाँगर यही हो त। हो यस्तो आउनु पर्यो त, अनि बल्ल पनि स्वर आउँछ क्या, बुढीको न त हराउँछ क्या अरे।
ल गाइदेऊ न गाइदेऊ, मलाई शीतल बनाएर पठाइदेऊ बा मलाई।
गाइदेऊ। तपाईँ पेट फुल नफुल्लाउनुहोस् त गाउने बेलामा, अशुभ हुन्छ क्या।
अब ल राखे, धेरै बेर नलाऊ है त गाउनलाई।
धेरै बेर किन लाउँथेँ म, एकदम छिटो छिटो सक्छु क्या गीत गाउन त। फुलको थुङ्गा
अरे
किन हरे हरे फेरि
कस्तो गाएको यो त यो मान्छे नमरे नि मरु मरु लाग्ने खालको गीत भयो।
तपाईँलाई मिठाई चाहिँ?
अलि तरुनी बेला गीत त गाउन सक्दैनौ। यो 16 वर्ष 17 वर्ष खालको के यो त मलाई गरेको छु।
छ्या, तिमीले यही गाउन सक्ने होइन, अझ फुर्ती बढी।
अलि राम्रो सानो स्वरमा गाइदेऊ।
ऊ त्यो नानीको जस्तो उमेर हुँदा त मैले नि गाएको है, 50वटा खेता त ठाउँका ठाउँ बेहोस हुने क्या, साँच्चै भनेको क्या। अहिले त ऊ यस्तो ठिटाले हेर्छ नि, त्यति बेला त ओहो मेरो जवाने कुरा नगर्नु। यो रातो टी सर्ट लाउनेले कति हेरेको हौ, मलाई त साह्रै अचम्मै लागिसक्यो त।
एक हेरे हेरे छ भाइ, कति हेर्नु हुँदैन
अनि के रिस लागेको छु क्या तिमीलाई, मारिदिन्छु फेरि।
होइन। यता मात्रै हेरे, यता नि हेरे त भइहाल्थ्यो नि।
मैले त एक दिनको बोयफ्रेन्ड बनाएको त अनि।
खिच्नेले नि यता मात्रै खिचिरहेको, यता नि खिच खिच खिच्यौ ल,
छे छे, यो कालो ज्यान किन देखाउनु पर्यो होला,
उतै मात्र खिच्ने।
अनुहार देखेर पताइसक्यो मैले त। लौ पख गीत गाउँछु मेरो जवानीको।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झैँ यो जिन्दगानीमा, यो जिन्दगानीमा।
किन मुख खुम्चाउनु पऱ्यो?
यस्तो भन्दा अघिकै ठिक थियो।
अघिकै ठिक छ, फेरि गाइदिउँ त।
मान्छे फेरिँदैन गीत त्यस्तै हो नि, बेलुका भेटेर गीत गाउनुपर्छ है।
रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले, भर्खर प्रीति त्यो कान्तिपुरमा सपनाको सुरमा सम्झ्यो कि प्याराले, कहिले भेट होला हेर झैँ।
यो जिन्दगानीमा हो। यो चाहिँ मेरो बुढो बुढो सम्धीहरूको लागि होइन सम्धी, के छ यो? अघिको चाहिँ मैले तरुणहरूलाई सुनाएको क्या, अब ठिटाहरूको लागि गीत गाउँछु है।
काउली बुढी मलाई त पखाला लाग्ला जस्तो, म जान्छु है अहिले। पटक्क काट्यो तिमीले अघि के खान्थ्यौ के खान्थ्यौ?
त्यही अब बारीमा सेतो मुला थियो, धोरो खाएको खुवाएको यस्तो भइसक्यो।
पखालै नपखालिकन खुवायो क्या हो?
पखालेर खुवाएको अछि, त्यस्तो त फोहोरी छैन क्या काउली। जानुहोस् तपाईँ, जानुहोस्। आज मलाई कस्तो डकार आयो किन हौ किन कस्तो गन्ध गन्ध आइरहेछ क्या। कुन गीत गाउने र? म त यहाँ बाजा होला भनेको त बाजै छैन त बाबाई। मस्की मस्की हिँडेर जानेले पागल बनाएकी छ, मलाई घायल बनाएकी छ। सँगै गाउनु पर्यो नि त नि।
मस्की मस्की हिँडेर जानेले पागल बनाएको छ, मलाई घायल बनाएको छ, मलाई पागल बनाएको छ, मलाई घायल बनाएको छ।
ए सुटन सानो राक्षे धेरै, आज म त जानु छ सबेरै फुल बामरी। ल ताली चाहियो है। बामरी बामरी मेरो पिर नगर बसेर मरी। यो झिल्के नि फिस्सा हाँस त हौ किन हौ? सबै सेतो दाँत देखाएर बस्नुहोस् है त। त्यसो भए तपाईँको लागि गाइदिन्छु।
हे यतै हो। कति